जरा चाहिँ दामी निकाल्नु थाल्यो केटाले। आम्मामा लु रातो तमर्के पनि निस्क्यो।
यता भित्र पनि छ।
आम्मामा हेर्नु कत्रो काठे।
मुझे कंटेंट का बुआ रही है।
ओ जरा निकाल्यो केटाले। ल कामदारहरू चाहिँ लन्च ब्रेकमा चुच्चे करेला हेर्नुहोस् है।
बुहारी चाहिँ बुहारी छ नि।
यो चाहिँ हाम्रो अर्ग्यानिक रायोको सागको पकौडा यो। गुड मर्निङ एभ्री वान। र आज फेरि म तयार भएर रिम्बिकतर्फ लागिरहेको छु। आज चाहिँ हाम्रो सचिन मिन्त्री र हिमांशीको शुभ विवाह रिम्बिक बजारमा है, हेमराज दाजुको हलमा। त्यसले गर्दा हामी एक्स आर्मीहरूलाई पनि त्यहाँ इन्भिटेसन छ र हामी पनि जाँदैछु है। र बिहाको आजको कार्यक्रम र त्यहाँ वरिपरिको के के हुन्छ दृश्यहरू है तपाईँहरूसित पनि सेयर गर्नेछु। हेर्दै गर्नु होला ब्लग। सो बिहान सबैलाई, आज बिहानको टक्कै 6 बज्यो। मौसम चाहिँ यस्तो छ, हाम्रो चाहिँ घाम झुल्क्यो यहाँनिर हेर्नुहोस् है। ल घाम झुल्क्यो, घाम बिहानको। सनराइज चाहिँ हाम्रोबाट यस्तै हेर्न सकिन्छ हेर्नुहोस्, एकदम मजाले टाइगर हिलबाट हेरेको जत्तिकै हो। यो चाहिँ हाम्रो सेटिङ भएको काँसी फुल, दुईवटा कलर मिक्स छ हेर्नु कस्तो मजाको सेटिङमा है। आज चाहिँ मौसम पनि न्यानो घाम लाग्दैछ। अनि मेन कुरा चाहिँ आज चाहिँ तल रिम्बिकमा बिहा छ, साथसाथै हाम्रो यहाँ गाउँमै टिका प्रदानको छोरीहरूको बेली बिहा पनि अब नजिक आइसक्यो। त्यसले गर्दा काम सघाउनुपर्छ समाजमा। पहिला अब समाजमा काम सघाउनु जाने, त्यहाँबाट फेरि बिहा पनि खानु जानुपर्ने छ। हेर्दै गर्नु होला ब्लग। करेला हेर्नुहोस् है, आम्मामा लु बोटमै सुकेकोलाई भन्छ। अँ हेर करेला चाहिँ कस्तो सुकिरहेको छ काट्यो अन्त। ओहो चुच्चे करेला हालत हेर बिचरा। ल केटाहरूले यहाँ जरा खन्दैछ काठे। आम्मामा कति चाहिँ निकालेको नि, यति त निस्केछ हेर यहाँ। कामदारीहरू हेर्नु आम्मामा धमाधम डेरा बनाउने कार्यक्रम। गोबर सेट चाहिँ यहाँ बसेर हेर्दैछ। चाहिँ आम्मामा दाँत नि त दामी खाँदो रहेछ जरा त, हेर त है।
कसै खाँदैन कसै
कसैको हेरी हेरी हुन्छ जरा खाँदामा
हात गुन्ने हुन्छ।
त्यो अन्त यत्रो निकालिहाल्यो,
यहाँ पनि छ, यता पनि छ।
भक्कु निस्किँदो रहेछ जरा चाहिँ सुरु भयो निस्किने। आम्मामा लु आज बिहामा काम सघाउनु आउने केटाहरूले अब जरा र साग खानै पऱ्यो नि, अर्ग्यानिक त्यो आफै खाने आफै निकाली खाने। यो चाहिँ रातो तमर्के निस्केछ होइन, तमर्के आम्मामा कत्रो हौ, रातो तमर्के पनि निस्क्यो आम्मामा हेर्नु कत्रो गाँठे। यो चाहिँ रातो तमर्के दबाई पनि रहेछ, काटेकोतिर लाउनु हुने दबाई। लु जरा खानेको दबाई पनि निकाल्छ केटाहरूले। जरा चाहिँ दामी निकाल्नु थाल्यो केटाहरूले। आम्मामा लु जरा मास्टर
यता भित्र पनि छ। जरा मास्टर।
आमै जरा त सुरु भइहाल्यो नि है। आम्मामा जरा दामी निकाल्नु थाल्यो। लु जरा बिहामा काम सघाउनु आउँदा यो रहेछ नि फाइदा, यतिको जरा निकाल्यो भने त अन्त आम्मा
जरै जरा।
जरै जरा। लु हेर आम्मा नयाँ बेहुला पनि काम गर्दैछ यहाँ।
जरा भएको जग्गामा डेरा बनाउनु।
आम्बो नचलाउनु भयो।
ल कामदारहरू चाहिँ लन्च ब्रेकमा जरा खनेर जरै खान थालेर यस्तो छिटो अन्त अर्ग्यानिक आम्मामा खनेर पकाएर पनि खानु पनि थाल्यो। साग थियो काम एकछिन सघाइराखेर खाजासाजा खाएर हिँडेको, अब फेरि बिहा घरपट्टि लाग्नुपर्ने छ रिम्बिक है। हेर्दै गर्नुको ब्लग।
लाग्यो हामी चाहिँ बिहा खानु अब। आम आम ल ए धीरज पनि आएको छ।
अब खाजा खाएपछि काम पनि गर्नुपर्छ। ए उहाँ चाहिँ बेहुला बेहुली रहेछ। सचिन हिमान्सी हो।
ऊ पर भित्तामा लेखिरहेछ। यता सरौ लेख्ने रहेछ हाम्रो आमा ल अनिल दाजु। यो चाहिँ हाम्रो अर्ग्यानिक रायोको सागको पकौडा यहाँ बनिरहेछ पकौडा चाहिँ है रायोको सागको।
हेर्नुहोस् है, यो राईको सेपीको
सेपीको आमा ल
अर्ग्यानिक अर्ग्यानिक यो सेपीबाट एकदम भर्खर बनिँदैछ।
अर्ग्यानिक है सेपीबाट। हजुर
यो चिसो भएन हो।
यहाँ चाहिँ चराहरू चारो खाँदै हेर्नु। यता चाहिँ मेरो वाइफले बनरोटी बनाउँदो रहेछ, हेरौँ है कस्तो चाहिँ बनाउँदो रहेछ। आम्मामा हेरिहाल्नुहोस् यस्तो दामी पाक्दो रहेछ मजाले। काट्सै र फाक्स्या पाक्दैछ बेलुकाको लागि चाहिँ। बेलुकाको डिनर सुरु भयो मेरो चाहिँ।